जनताको सही मूल्याङ्कन, सही मताधिकार आएन भने त अप्ठ्यारो हुन्छ नि त।
राइट म्यान एकदम राइट प्लेसमा भएर चाहिँ काम गर्नु पर्यो।
अब अहिले नि संविधान संशोधन गरेर त अब संसद चाहियो।
उहाँहरूले सङ्घर्ष गरे अनुसार उहाँहरूको माग पुरा हुनैपर्छ।
जनताले चाहिँ मागे अनुसारकै एउटा व्यवस्था हुनुपर्छ।
जेनजीको आन्दोलनले पनि यही माग गर्यो कि अब प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि अथवा प्रधानमन्त्री आउनुपर्छ भनेर, संविधानको परिमार्जन हुनुपर्छ भनेर त्यसरी गर्यो। यसमा हजुरलाई के लाग्छ आज संविधान दिवसकै अवसरमा सोध्नु खोजेको?
कतिपय नमिलेको कुराहरू परिमार्जन पनि गर्नुपर्छ, कतिपय राम्रा कुराहरू छन् त्यसलाई चाहिँ यथार्थ रूपमा लागू पनि गर्न सक्नु पर्यो हैन। कानुन मात्रै बनाएर भएन, संविधान मात्रै बनाएर भएन, त्यसलाई सही रूपमा कार्यान्वयन गर्नु पर्यो। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउनु त्यो राम्रो कुरा हो, तर यो कति हदसम्म यो सही मूल्याङ्कन, सही मतदानबाट छानिन्छ भन्ने कुरा चाहिँ हो। फेरि जनताको सही मूल्याङ्कन, सही मताधिकार आएन भने त अप्ठ्यारो हुन्छ नि त। जनताको प्रत्यक्ष रूपमा आफ्नो मताधिकारको, आफ्नो प्रतिनिधिको छनौट भयो, राष्ट्र प्रमुखको। अर्को कुरा यो सरकार पटक पटक फेरबदल भइरहने हैन, त्यो प्रक्रियालाई पनि केही हदसम्म रोक्छ। अनि जनताका जति पनि के सरकारका जति पनि लक्ष्यहरू छ हैन, अभियान छ, त्यो केही निश्चित अवधिसम्म पुरा गर्न पनि अवसर मिल्छ।
प्रत्यक्ष कार्यकारी जनताद्वारा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति होइन, अब यो चाहिँ चाहियो एउटा कुरा। र पछि आउने भनौँ न जे सब अबको चुनावमा यो अन्तरिम निर्वाचन पछिको जुन सिस्टम बन्छ होइन, यो चुनावमा चाहिँ ओपन च्यालेन्ज इलेक्सन यो चाहिँ चाहिएको हो। तपाईँको संसदीय प्रणालीमा हिजो अस्तिको जस्तो जुन चेन अफ कमान्डमा चल्थ्यो त्यो अथोरिटीले मात्रै नभएर अब चाहिँ पुरै अब त टोटल क्लिन भएको छ नि त होइन सर, अब क्लिन भएको छ। अब चाहिँ त्यहाँ चाहिँ चटक्क नुहाएर बसेर, नुहाएर गएको मान्छे चाहिँ बसेर काम गर्ने हो कि। अब त्यस्तो सम्झिनु चाहिँ एकदम पुरै क्ल्यारिटीवाला मान्छे, राइट म्यान एकदम राइट प्लेसमा भएर चाहिँ काम गर्नु पर्यो। जनताले पूर्ण रूपमा होइन विश्वास गरेर पठाएको हुन्छ है एउटा कुरा चाहिँ, त्यो कुनै पनि पार्टी सार्टी त्यो कुरै कुरै आउँदैन कि त्यो भित्रमा के। अनि त्यसपछि होइन, अनि त्यसपछि त्यो मान्छेले गएर त्यहाँ राम्रो काम गर्न कतिको योग्य छ त भन्ने कुरा पहिला नै तपाईँको केही कुरा त पहिला नै जानकारी हुन्छ नि मान्छेलाई होइन, क्यान्डिडेटको अपिल हुन्छ, सबै कुरा हुन्छ, ऊ आफै पनि त फिल्डमा आएर आफ्नो इन्ट्रोड्युसदेखि लिएर सबै कुरा गर्छ नि त मान्छेले होइन। त्यो एउटा आधार भयो। अर्को चाहिँ पछि चाहिँ अर्को आधार चाहिँ के भयो भनेदेखि चाहिँ जनताले सिलेक्ट गरेर राइट म्यान चाहिँ राइट प्लेसमा पठाइसकेपछि त्यहाँ चाहिँ राइट एक्टिभिटी हुन्छ कि हुन्न भनेर चाहिँ त्यहाँको सिस्टम चाहिँ अबको सिस्टमले चाहिँ त्यो चाहिँ इमिडिएट यदि भएन भने चाहिँ होइन, राइट वर्क भएन भने चाहिँ इमिडिएट चाहिँ बाइपास गरेर त्यो उसको ठाउँमा चाहिँ अप्सन विकल्प चाहिँ त्यो टाइम वेस्ट नगर्ने क्या, पहिलाको जस्तो टाइम वेस्ट नगर्ने।
जेनजीहरू भनेका हाम्रै छोरा, हाम्रै भाइ बहिनीहरू हुन्, हाम्रै छोराछोरी हुन्, उनीहरूको जायज यो पनि जायज एकदम राम्रो छ। तर अब यहाँ के छ भने यो चाहिँ संविधानमा यो उल्लेख अहिले चाहिँ छैन। अब यो चाहिँ संविधानमा परिमार्जन गर्नुपर्छ, त्यसको लागि चाहिँ संसद चाहिन्छ, दुई तिहाईबाट चाहिँ पारित गर्नुपर्ने अवस्था हुन्छ। अब यो चुनाव भएर चुनाव पछाडि बनेको सरकारले चाहिँ यो गर्न सक्ला। अब अहिले नि त यो अब मलाई यति सजिलै चाहिँ हुन्छ जस्तो लागेको छैन। अब यो अहिले अन्तरिम सरकार चाहिँ यसले त यो गर्न सक्दैन, किनभने यसको लागि त संविधान के अरे संसद चाहियो नि त। संसद अहिले विघटन छ, संसदबाट चाहिँ यो पारित गर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले त यो सम्भव छैन। तर यो जेनजीहरूको माग चाहिँ जायज छन्। उनीहरूले चाहिँ नि देशमा भ्रष्टाचार, अशान्ति, सुशासन भएन, नातावाद, चिपापात भयो भन्ने आवाज छ। यो एकदम सराहनीय, 100% सही छ। तर अब अहिले नि संविधान संशोधन गरेर त अब संसद चाहियो, त्यस पछाडि हुन्छ।
आन्दोलन पछिको दृश्य हेर्न म अहिले यहाँ सिंहदरबार अगाडि म छु। देश चलाउने प्रमुख अङ्ग बलियो ढङ्गबाट अथवा एउटा चुनावी प्रक्रियाबाट जनताले रोजेर जनताले एउटा चाहेको व्यक्ति आउनुपर्छ र अब चाहिँ नि प्रत्यक्ष चाहिँ नि कार्यकारी अथवा चाहिँ एउटा चुनावबाटको चाहिँ नि प्रधानमन्त्री अथवा चाहिँ एउटा असल निष्पक्ष निराधार प्रधानमन्त्री हुनुपर्छ, बन्नुपर्छ भन्ने नै मलाई लाग्छ।
सक्षम प्रधानमन्त्रीले देशमा कसरी राज्य चलाउँदाखेरि यी समस्याहरू हल हुन्छन् भन्ने कुराहरू चाहिँ त्यो बुझ्नु पर्यो, एकदम चाहिँ त्यो नितान्त बुझ्नु पर्यो। उसले एउटा खास भन्ने हो भने शास्त्र पढेको पनि हुनुपर्छ र एउटा चाहिँ विज्ञान, धर्मशास्त्र धेरै कुरो बुझेको, यो राष्ट्रलाई कसरी चलाउँदाखेरि चाहिँ एउटा चाहिँ शान्ति हुन्छ अथवा यी धरोहरहरूमा अब चाहिँ बाधा व्यवधानहरू फेरि पुग्दैन, फेरि आन्दोलन हुँदैन भन्ने कुराहरू चाहिँ एउटा अब चाहिँ जनताको माग अनुसारको, जनताले चाहिँ मागे अनुसारकै एउटा व्यवस्था हुनुपर्छ।
युवा पुस्ताको माग प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भने एकदम जायज हो, 100%। किनभने यत्रो बलिदान दिइसकेपछि अब उहाँहरूको माग पुरा हुनु त्यो अनिवार्य देखिन्छ, अपरिहार्य नै छ त्यसको लागि। र उहाँहरूको माग अनुसार जस्तै संविधान परिमार्जन हुनुपर्छ भन्ने कुरा पनि एकदमै जायज छ। अब केही अप्ठ्यारा बुँदाहरू छन् संविधानमा, र त्यो परिमार्जन नभएर कार्यकारीमा जान पनि त्यति सजिलो छैन, होइन? त्यसैले संविधान परिमार्जन भएर प्रत्यक्ष कार्यकारीमा जानै पर्छ। युवा पुस्ताको माग एकदमै जायज छ। म पनि 2046 सालको आन्दोलनमा म पनि यही जेनजी पुस्तामै थिएँ, ठ्याक्कै एसएलसी दिएको थिएँ, होइन? हामीहरूको त्यो आन्दोलन पनि ठिक सक्सेस भए जस्तो भयो, तर त्यसपछि बिग्रिँदै गयो। आफूले भोगेको, आफूले त्यो अनुभव सम्झिँदाखेरि अनि अहिलेको भाइ बहिनीहरूको चाहिने सङ्घर्ष, यसलाई आन्दोलन नबनेर जेनजी पुस्ताको सङ्घर्ष भन्नुपर्छ यसलाई। उहाँहरूले सङ्घर्ष गरे अनुसार उहाँहरूको माग पुरा हुनैपर्छ, यसमा दुई मत छैन।
कतिपय नमिलेको कुराहरू परिमार्जन पनि गर्नुपर्छ, कतिपय राम्रा कुराहरू छन् त्यसलाई चाहिँ यथार्थ रूपमा लागू पनि गर्न सक्नु पर्यो, होइन? कानुन मात्रै बनाएर भएन, संविधान मात्रै बनाएर भएन, त्यसलाई सही रूपमा कार्यान्वयन गर्नु पर्यो। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउनु त्यो राम्रो कुरा हो, तर यो कति हदसम्म यो सही मूल्याङ्कन सही मतदानबाट छानिन्छ भन्ने कुरा चाहिँ हो। फेरि जनताको सही मूल्याङ्कन सही मताधिकार आएन भने त अप्ठ्यारो हुन्छ नि त। जनताको प्रत्यक्ष रूपमा आफ्नो मताधिकारको आफ्नो प्रतिनिधिको छनौट भयो राष्ट्र प्रमुखको। अर्को कुरा यो सरकार पटक पटक फेरबदल भइरहने, होइन, त्यो प्रक्रियालाई पनि केही हदसम्म रोक्छ। अनि जनताका जति पनि के सरकारका जति पनि लक्ष्यहरू छ, होइन, अभियान छ, त्यो केही निश्चित अवधिसम्म पुरा गर्न पनि अवसर मिल्छ।
प्रत्यक्ष कार्यकारी जनताद्वारा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री राष्ट्रपति होइन, अब यो चाहिँ चाहियो एउटा कुरा। र पछि आउने भनौँ न जे सब अबको चुनावमा यो अन्तरिम निर्वाचन पछिको जुन सिस्टम बन्छ होइन, यो चुनावमा चाहिँ ओपन च्यालेन्ज इलेक्सन यो चाहिँ चाहिएको हो। तपाईँको संसदीय प्रणालीमा हिजो अस्तिको जस्तो जुन चेन अफ कमान्डमा चल्थ्यो त्यो अथोरिटीले मात्रै नभएर अब चाहिँ पुरै, अब त टोटल क्लिन भएको छ नि त होइन सर, अब त क्लिन भएको छ। अब चाहिँ त्यहाँ चाहिँ चटक्क नुहाएर बसेर, नुहाएर गएको मान्छे चाहिँ बसेर काम गर्ने हो कि। अब त्यस्तो सम्झिनु चाहिँ एकदम पुरै क्ल्यारिटीवाला मान्छे, राइट म्यान एकदम राइट प्लेसमा भएर चाहिँ काम गर्नु पर्यो। जनताले पूर्ण रूपमा होइन विश्वास गरेर पठाएको हुन्छ है एउटा कुरा चाहिँ, त्यो कुनै पनि पार्टी सार्टी त्यो कुरै आउँदैन कि त्यो भित्रमा के। अनि त्यसपछि होइन, अनि त्यसपछि त्यो मान्छेले गएर त्यहाँ राम्रो काम गर्न कतिको योग्य छ त भन्ने कुरा पहिला नै तपाईँको केही कुरा त पहिला नै जानकारी हुन्छ नि मान्छेलाई होइन, क्यान्डिडेटको अपिल हुन्छ, सबै कुरा हुन्छ, ऊ आफै पनि त फिल्डमा आएर आफ्नो इन्ट्रोड्युसदेखि लिएर सबै कुरा गर्छ नि त मान्छेले होइन। त्यो एउटा आधार भयो। अर्को चाहिँ पछि चाहिँ अर्को आधार चाहिँ के भयो भनेदेखि चाहिँ जनताले सिलेक्ट गरेर राइट म्यान चाहिँ राइट प्लेसमा पठाइसकेपछि त्यहाँ चाहिँ राइट एक्टिभिटी हुन्छ कि हुन्न भनेर चाहिँ त्यहाँको सिस्टम चाहिँ अबको सिस्टमले चाहिँ त्यो चाहिँ इमिडिएट यदि भएन भने चाहिँ होइन, राइट वर्क भएन भने चाहिँ इमिडिएट चाहिँ बाइपास गरेर त्यो उसको ठाउँमा चाहिँ अप्सन विकल्प चाहिँ त्यो टाइम वेस्ट नगर्ने क्या, पहिलाको जस्तो टाइम वेस्ट नगर्ने।
जेनजीहरू भनेका हाम्रै छोरा, हाम्रै भाइ बहिनीहरू हुन्, हाम्रै छोराछोरी हुन्, उनीहरूको जायज यो पनि जायज एकदम राम्रो छ। तर अब यहाँ के छ भने यो चाहिँ संविधानमा यो उल्लेख अहिले चाहिँ छैन। अब यो चाहिँ संविधानमा परिमार्जन गर्नुपर्छ, त्यसको लागि चाहिँ संसद चाहिन्छ, 2/3बाट चाहिँ पारित गर्नुपर्ने अवस्था हुन्छ। अब यो चुनाव भएर चुनाव पछाडि बनेको सरकारले चाहिँ यो गर्न सक्ला। अब अहिले नि त यो अब मलाई यति सजिलै चाहिँ हुन्छ जस्तो लागेको छैन। अब यो अहिले अन्तरिम सरकार त यसले त यो गर्न सक्दैन, किनभने यसको लागि त संविधान के अरे संसद चाहियो नि त। संसद अहिले विघटन छ, संसदबाट चाहिँ यो पारित गर्नु पर्ने हुन्छ। त्यसले गर्दा अहिले त यो सम्भव छैन। तर यो जेनजीहरूको माग चाहिँ जायज छन्। उनीहरूले चाहिँ देशमा भ्रष्टाचार, अशान्ति, सुशासन भएन, नातावाद, चिपापात भयो भन्ने आवाज छ। यो एकदम सराहनीय, 100% सही छ। तर अब अहिले नि संविधान संशोधन गरेर त अब संसद चाहियो, त्यस पछाडि हुन्छ।
आन्दोलन पछिको दृश्य हेर्न म अहिले यहाँ सिंहदरबार अगाडि म छु। देश चलाउने प्रमुख अङ्ग बलियो ढङ्गबाट अथवा एउटा चुनावी प्रक्रियाबाट जनताले रोजेर जनताले एउटा चाहेको व्यक्ति आउनुपर्छ र अब चाहिँ नि प्रत्यक्ष चाहिँ नि कार्यकारी अथवा चाहिँ एउटा चुनावबाटको चाहिँ नि प्रधानमन्त्री अथवा चाहिँ एउटा असल निष्पक्ष निराधार प्रधानमन्त्री हुनुपर्छ, बन्नुपर्छ भन्ने नै मलाई लाग्छ। सक्षम प्रधानमन्त्रीले देशमा कसरी राज्य चलाउँदाखेरि यी समस्याहरू हल हुन्छन् भन्ने कुराहरू चाहिँ त्यो बुझ्नु पर्यो, एकदम चाहिँ त्यो नितान्त बुझ्नु पर्यो। उसले एउटा खास भन्ने हो भने शास्त्र पढेको पनि हुनुपर्छ र एउटा चाहिँ विज्ञान, धर्मशास्त्र धेरै कुरो बुझेको, यो राष्ट्रलाई कसरी चलाउँदाखेरि चाहिँ एउटा चाहिँ शान्ति हुन्छ अथवा यी धरोहरहरूमा अब चाहिँ बाधा व्यवधानहरू फेरि पुग्दैन, फेरि आन्दोलन हुँदैन भन्ने कुराहरू चाहिँ एउटा अब चाहिँ जनताको माग अनुसारको, जनताले चाहिँ मागे अनुसारकै एउटा व्यवस्था हुनुपर्छ।
युवा पुस्ताको माग प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भने एकदम जायज हो, 100%। किनभने यत्रो बलिदान दिइसकेपछि अब उहाँहरूको माग पुरा हुनु त्यो अनिवार्य देखिन्छ, अपरिहार्य नै छ त्यसको लागि। र उहाँहरूको माग अनुसार जस्तै संविधान परिमार्जन हुनुपर्छ भन्ने कुरा पनि एकदमै जायज छ। अब केही अप्ठ्यारा बुँदाहरू छन् संविधानमा, र त्यो परिमार्जन नभएर कार्यकारीमा जान पनि त्यति सजिलो छैन, होइन? त्यसैले संविधान परिमार्जन भएर प्रत्यक्ष कार्यकारीमा जानै पर्छ। युवा पुस्ताको माग एकदमै जायज छ। म पनि 2046 सालको आन्दोलनमा म पनि यही जेनजी पुस्तामै थिएँ, ठ्याक्कै एसएलसी दिएको थिएँ, होइन? हामीहरूको त्यो आन्दोलन पनि ठिक सक्सेस भयो जस्तो भयो, तर त्यसपछि बिग्रिँदै गयो। आफूले भोगेको, आफूले त्यो अनुभव सम्झिँदाखेरि अनि अहिलेको भाइ बहिनीहरूको चाहिने सङ्घर्ष, यसलाई आन्दोलन नबनेर जेनजी पुस्ताको सङ्घर्ष भन्नुपर्छ। यसलाई उहाँहरूले सङ्घर्ष गरे अनुसार उहाँहरूको माग पुरा हुनैपर्छ, यसमा दुई मत छैन।